आमामामा हेर त यस्तो छ।
कति धेरै लट्स छ गाइस, देख्न सक्नुहुन्छ। अब फेरि फुटबल ग्राउन्डमा मुले कस्तो दामी छ ग्रेप्स, आम कालो अङ्गुर हो फेरि है, कस्तो लडरम्मै फलेको छ मुले, देख्न सक्नुहुन्छ है। So hello and namaste, welcome back to my channel in another video. It's me Chhote. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि म पनि एकदम फिट एन्ड फाइनमा छु, एकदमै काम जोस जागरको साथमा। अनि डेली कामले गर्दा भ्लग पनि बनाउन पाइरहेको छैन है। अनि अहिले पनि काममै हिँडेको। ए मिस्टर लम्बु नबोल्ने भ्लगमा 10 मिनट है।
Hello guys, welcome to Chhote vlog. अब मेरो त भ्लग छैन, मेरो पनि बिस्तारै आउँछ। अहिले ग्यापमा छ मेरो, अलिक छैन हौ, डो छैन, फोन किन्ने आइफोन किन्ने र पनि यहाँ ल हान त।
हान्ने त छोटे, हान्ने त झन्डै भेटेन।
यस मिलेन यो त,
त्यो चाहिँ मिलेन मुले।
त्यो उता लानै मिल्दैन, त्यो खुट्टा सिधा माथि। च्याउ
3 4 पतार 5 पतार 6 पतार त्यहाँबाट त 5 पतारमा सक्यो।
गिभ अप भयो होइन। अब हाम्रो गाउँको यही हो ह्यान्डसम पनि, अब फिटनेसमा फिटनेस पनि, टलमा टल पनि, हल्का म हल्का भएछ टलमा चाहिँ। त्यही हो।
मात्र भएन त्यो।
अब गाउँघरमा यस्तै छ, भर्खर बिहान 6 बजी उठेर हो मकै खनियो गरियो।
यस मेरो दाइ, यस झन्डै लडे।
ए मुले धन्दै लडे होइन। अनि अहिले चाहिँ भर्खरसम्म मकै खनिसकेर ह्याप्स हानेर अब के गर्नु, बस्नै पाइँदैन हो।
सब्जी के खाएको दाइ भनिदिनु न फेरि।
सब्जीमा फेरि हाम्रो त्यस्तै छ, मासु बिना भातै के भएको आजभोलि दुई थाल बिना भातै रुच्दैन हो, के भयो भयो
भाइको एक पटक गुन्द्रुक मासु खाने।
भातै रुच्दैन।
ओ दाइ मेरो गाई के हो मुले? खै भेडा नि रहेछ।
मान्छे मान्छेबाट छ त्यही हो होइन। अब चाहिँ हामी काममा हिँडेको, उहाँ बास रोजेसको बार बार्ने रे, कुखुरा धेरै आएर हाम्रो फेरि फुटबलको मेन डिफेन्स यहाँ।
Defence main defence.
ए स्केल देखा त, स्केल देखा न, स्केल छोड्नु त। छोइया यस्तो बाख्रा हाम्रो, ए बाख्रा रे भेडा भेडा।
खै मुले
त्यही हो। अब एकछिन रोजेसकोमा बार बारिसकेर फेरि तल सरोज मामाकोमा जाने, सरोज मामाकोमा गएर फेरि उता फुटबल रहन्छ 5 साइजको, त्यहाँ बार्ने हो अनि हान्ने हो होइन।
फुटाएको नि, यत्रो फुटाएको नि
अनि हाम्रो सानोतिनो बिजनेस पनि चल्दैछ, त्यतातिर पनि ध्यान दिनुपर्नेछ।
सिक्स प्याक दाइ। पहिला क्या यहाँभित्र होइन नानी राख्ने त्यो पहिला सानो नानी जन्मेर मरेको नानी राखेर अनि गएर अनि बेलुका काम गर्न आएको नि झ्याम्की झ्याम रुयो साँझमा, अनि भोलि आएर
मरेको राख्ने यहाँ। ए ओ
साट्ने।
Family pack, wow. साइलम सर ठिक छ। अब हामी यस्तो यस्तो छ क्या ठाउँ
पिपी नमस्ते। ढोक दिया सन्चोमा मोनी।
गाउँको, फेरि गाउँको चाहिँ अलिक पैसा खर्च फजुल खर्च गर्ने चाहिँ हामीले नै पर्छौँ के,
त्यो फजुल खर्चको कुरा नगर्नु न, हिजै 600 रुपियाँ ठगिरहेको उधारो,
डुङ होइन। उधारोमा फेरि
उधारोले जीवन सुधारो।
हामी चाहिँ यस्तो छ कि गाउँमा खाने चिज चाहिँ उधारै भए पनि ज्याम हानिहाल्छ हामीले, जसुकै होस् होइन। काम पनि हान्ने हो, खाने पनि हो। गाउँमा नखाइ फेरि पेल्न सकिँदैन, काम दर हुन्छ। म घरै पुगेको छैन,
मामा म चाहिँ यो दुईटा
उहाँ घरमाथि थियो, उधो उधो आइदिएको। अन्त भाइकोमा सिकुटी खाइयो बसियो। केही बोल्न चाहन्छौ ठुल्दाई? ओ बुबु जेठा?
म त कविता
कसले
को त्यो मकै बारीमा हिँडेको भन्नु अरे होइन।
ठुल्दाइले चाहिँ अनि पिपी म त तुना तुना हिँडेको भन्नु अरे के, मुखै मजाले खुलेको थिएन अरे त्यतिखेर।
पहिले ए सानोको कुरा गरेको बालापनको हो या त्यही हो, बालापनमा अब जति गल्ती गरे नि गल्ती हुँदैन रे बालापनको त।
मुले
त्यही भएर हामी
एकछिन क्यामेरा स्टप गरेर सेल्फी खिचौँ।
यो माको रति बालापनमा फेरि मान्छे कुट्दै हिँड्ने।
अहिले सुत्रेको नि
अहिले धेरै सुध्रेको छ मेरो भाइ। हेर त ऊ हातहरूमा पनि तल तल लुगा लाउँछ, मचा सच्चा लाउँछ, सुध्रेको छ। अहिलेको लागि ग्याप। ल के पो भन्नुपर्ने नि, उकालोमा सास परिहाल्छ नि योसँग त यार, कसरी बोल्नु। ओ मासला यस्तै
गाइस, म चाहिँ बोल्न सकिरहेको छुइनँ,
गाइस मेरो त
पसिना निस्क्यो कहाँ कहाँदेखि भन्नु मिल्दैन
हेर त यस्तो छ,
हो।
यस्तै चाहिँ हाम्रो चाहिँ गाउँमा। आया ए मुले,
नेमुले हामी चाहिँ एकदमै मेहनत गर्ने मान्छे पऱ्यौँ गाइस।
म चाहिँ सकिनँ बोल्नु।
तपाईँहरू त सुती सुती भिडियो हेरिराख्नु भएको छ, यहाँ मुले भिडियो के गरेको?
च्याप्ले चिप्ले नि त
ए
बिगम चबाइ हिँड्यो। हेर त च्याप्ले, ए यस्तो त च्याप्ले अनि चिप्लिहाल्छ नि। बुबु जेठा छिटो खुमी कि है।
ठुल्दाइलाई
यस्तै चाहिँ हामीले चाहिँ यो लगेर बार्नु पर्ने छ होइन पर हो।
हो। यस मेरो दाइ, are you right?
हामी चार भाइले यति सकेर फेरि तल पनि बार्नु पर्ने छ। अनि तल बारेर फेरि उता
तल बारेर फेरि कहाँ बार्दा बार्दा जुनी जित्छ जस्तो छ।
ग्राउन्ड बार्नु पर्ने छ। फुटबल खेल्ने 5 साइजको जति हुन्छ होला हाम्रो। है हट
ल ल गाह्रो भयो भने छोडिदिनु।
अन्त है यो यस्तो सँग बोक्दा त गाह्रो भइहाल्छ नि यार भाइ। हेर त यस्तो छ। अनि हाम्रो अहिले भेटौँला है। आमामामा छोटे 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 भनेको जस्तो सुन्छु त हामीले पनि फेरि राखेरै गएको न। ल है हामी चाहिँ यहाँ माथि बार्नु पर्ने छ कि यति त्यहाँदेखि सर परसम्म। अनि छोटे र ठुले यहाँ खट्दैछ, म भिडियो बनाउँदैछु, अलिक झ्याउ छु। ल आज त खोइ के बोल्नु बोल्नु, खोइ बोल्ने केही छैन बोल्ने पनि, डाङ डाङ र डुङ डुङ। अब तपाईँहरूको नि बार्ने छ भने हामीलाई भन्नु, हामी यति गुटु टुटु आएर फुटु टुटु सकेर चलिदिइहाल्छौँ हामी त यत्तिकै।
एकदम सस्तो सस्तो प्राइसमा हो,
सस्तो मस्तो प्राइसमा थोरै थोरै, हामीलाई धेर चाहिएन।
एकदमै राम्रो काम हुन्छ सस्तोमा होइन।
एकदम राम्रो काम हुन्छ, क्लिन। त्यही हो, चिसोहरू एक दिनमा 2-3 वटा चाहिन्छ।
त्यो चाहिँ टुट्नु भएन,
त्यो हाम्रो लागि सेलेन पानी नै त्यही हो। अब त्यो चाहिँ टुट्नु भएन हाम्रो। अब के गर्नु, बिहान बिहानै चियाको रूपमा चिसो आउनु थालिसक्यो हाम्रो त। तपाईँहरूको के कस्तो छ? हाम्रो चाहिँ त्यस्तो पानीको साटो पनि चिसो, हाम्रो चाहिँ त्यस्तो आउनु थालिसक्यो।
पानीको साटो पनि चिसो
ल बाक्सिला फुटबल क्लब,
दिनकै काम गर्छ।
यसले दिनकै काम गर्छ।
कस्तो अप्ठ्यारो भयो यार काट्नु मैले। त्यो छोरी त चाम्रो लास्टै नानी हुन्छ यार।
साँग्रो हो सम्बन्ध
अर्को दिनमा दिनेशमा भात बोलाएर आधी काम हानिरहेको बाटो दामी हुन्छ फेरि।
शान्ति दिनेसँग म भन्दैछ।
भात पकाइराख्ने भनेको आज आएर पनि काम गर्ने, आज नै भात पकाउने कुरा गरेको नि भन्ने थियो। के गर्नु
मकै खन्ने होला अरू त। सो हामीले चाहिँ अघि लिएको जति चाहिँ सबै फुटाइसक्यौँ अनि त्यहाँ एक सेट बाँकी छ है। क्यामेरा फोहोर रहेछ ह्यान्से। अनि हाम्रो मामाले चाहिँ यहाँ चट्ट लगाएर बार्दै हुनुहुन्छ चिम।
स्याललाई हो,
यसलाई चाहिँ चिम बुनेको भन्छ होइन। अनि अब सहरमा त स्याल हुँदैन होइन, अब गाउँमा त स्याल हुन्छ। स्यालले मामा कुखुरा कति लोग्छ भन्नु न? अस्ति यत्रो भाले लग्यो होला होइन तपाईँहरूको?
स्यालले रोजी रोजी ठुल्ठुलो लान्छ।
हाम्रो पनि एउटा ठुलो भाले भर्खर हिजो लग्यो। अनि त्यसको लागि चाहिँ त्यो राँगा चाहिँ एक वर्ष टिक्छ, एक वर्षदेखि त्यहाँ स्याल ठोक्यो भने राँगा भत्किन्छ। यो त 3 वर्ष, 3-4 वर्ष त टिक्यो नि त होइन मामा?
5 वर्ष जति
5 वर्ष टिक्यो। आया मुले आया, यस्तो साह्रो हुन्छ। त्यही भएर चाहिँ चिम बुनेको, कुखुरालाई स्यालदेखि बचाएको भन्छ यसलाई चाहिँ। फेरि यत्रो चिमदेखि कुखुरा भागेर जान्छ, आइडिया लाउनु पर्यो, कुखुराको पखेटा काटिदिनु पर्यो।
पाँचै काटिदिने हो।
अनि फेरि त्यो दुईटा खुट्टाले हिँड्ने अनि यस्तै हात चलाउने खालको पनि स्याल हुन्छन् कोही कोही चाहिँ हाम्रो गाउँतिर। त्यस्तोलाई रोक्नुलाई चाहिँ फेरि घुसी हान्नु पर्यो बक्सिङ होइन मामा? सबै चाहिँ होइन, अब कोही कोही चाहिँ हुन्छन्, कहिले काहीँ लोग्छन् तिनीहरूले चाहिँ।
कहिले काहीँ
स्यालले जति चाहिँ लोग्दैनन्, लोग्नु चाहिँ लोग्छन् होइन मामा?
लक्षण
त्यस्तोहरूलाई चाहिँ फेरि हान्नु पर्यो घुसी, सिरुपाते निकालेर खेदाउनु पर्यो, त्यस्तो हुन्छ है। अनि यो चाहिँ त्यही हो, स्याल बारेको मस्त। अनि यता हाम्रो मामाको अम्बक, यता आल्चा, यता बगडा। बगडा कस्तो लट्स अफ फलिरहेछ, देख्नु भएन होला तपाईँहरूले। एउटा चाहिँ बगडा खानै पर्ने भयो क्या मैले। कति धेरै लट्स अफ छ गाइस, देख्न सक्नुहुन्छ। एउटा चाहिँ खानै पर्यो क्या मैले।
अमिलो होला भान्जो,
हो, मौसम अनुसारको फल खानु भन्छन्,
पाकेको छैन यो।
नुनसँग कुटेर खाने चाहिँ ठिक्क बेला खोर्सानीसँग चाहिँ।
नुन खोर्सानीसँग चाहिँ ठिक होला।
हजुर 2-3 बटुको ल ल कति धेरै छ गाइस, हेर्न सक्नुहुन्छ लट्स अफ। कस्तो मजाले पट पट फुटिरहेको छ मामा बोटमा, के भएको यो?
घामले
पाकेको त होइन नि।
होइन, घामले हो।
हजुर अनि भ्लगै चालु छ त। यसको चाहिँ खोइ पुछार, यसको पुछार छैन ल। ए
खोर्सानी त हरियो
सक्नु आँटेको त अब चाहिँ होइन सर। अब त सक्नु लाग्यो हाम्रो काम चाहिँ। म बगडा टिप्छु। This is coffee.
म खोर्सानी टिपेँ।
ल हजुर म बगडा टिप्छु ल।
यो
चटनी चट्ट अमिलो चट्ट अर्ग्यानिक चटनी यो सितन।
बगरा गर्मीको लागि यस्तो दामी।
अर्ग्यानिक मेरो चाहिँ यता। हामी चाहिँ चट्ट लगाएर माथिको काम सकेर है यहाँ हाम्रो @ सरोज राई माम्सको कुखुरा खोर सार्दै गरेको बार पनि बारीमा अस्तितिर चाहिँ। गीत बन्द गर्नु न जेठाको। हाम्रो सरोज मामाको कुखुरा फार्मको नाम रहेको छ माम्स सरोज गोलमोल कुखुरा फार्म।
ओ बेमिन आउन।
मामा आउनुपर्छ नि। अनि यहाँ यस्तो दामी छ ग्रेप्स, आमु कालो अङ्गुर हो फेरि है, कस्तो लडरम्मै फलेको छ मुलाई, देख्न सक्नुहुन्छ है। हाम्रो गाउँमा चाहिँ नफल्ने भनेको चाहिँ केही पनि छैन क्या मुलाई, होइन मामा? यो अङ्गुरको मालिक को? ए मुले।
गएको त मुनिको त
गइसकेको छ। ए अर्को बनाउनुपर्छ अब। यस्तो जान यो सब्जी।
खोर्सानीको लागि यो मल हेर्नु त।
खोर्सानीको लागि कुखुराको मल राम्रो हुन्छ।
के को लागि हो त?
मर्छ पो।
बिउ ब्याटीहरूलाई
उता सार्नु ल, उता तान्नु।
उतापट्टि होइन, यो त कहाँ राख्ने चाहिँ?
तल खन्दा
यत्तिकै लाने त मिलाएर।
कसरी लान्छ यहाँबाट? यसो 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 पर यो कुखुरालाई अप्ठ्यारो गरेँ कि।
यता घुमाउ न बिस्तारै घर त्यतिर।
यतैबाट जानु।
बिस्तारै राखौँ ल यहाँ।
यो खोर त अनि
जस्ताले झन् ढिलो डिस्टर्ब गरे।
कविता पनि जान्दा हुन्छ, तल जान्दा दिनेशसँग हालिदिन्छु ज्याप्प अठाउँदा। ओइ बेमिन छैन न,
सकिँदैन, यतिले गाह्रो हुन्छ,
अलिक उता अगाडि सार्नुपर्छ मुनिबाट उ त्यो अङ्गुर
नत्र म
गाह्रो त होइन कि अब यो बुढाबुढी भएको के।
भिडियो बन्द गरेर आउँछु।
अलिक उता सार्नुपर्छ, उयो जेठाको टाउको उता पछाडि अड्किन्छ।
खोर्सानी त जिरे रहेछ यो काम छैन।
नकबरे मात्रै ठिक हुन्छ नि।
माथि जानुपर्छ।
बिस्तारै बिस्तारै काँटी रहेछ है दिनेश मामा टाउकोमा।
अनि
यो खोर्सानी खोर्सानी पनि सर तान्नु न,
हो बिसाउ बिसाउ त्यो खाम है
खोर्सानी
बिस्तारै
तान्नु छिटो
एकछिन है,
राखेँ।
होइन तल खन्न झर्नुपर्छ।
हामी आउनु तल जा एकछिन है, नतान्नु है, यता गाह्रो हुन्छ नि फेरि।
तल खन्न झर एकछिन अरान मुजी तल्लोपट्टि खोइ त एकजना
ए म जान्छु नि,
बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै बिस्तारै।
ल हिँड उता।
माथि अड्किने रहेछ नि।
ए अलि होचो गर न, होचो। हो अलिक अगाडि जाउँ न, अगाडि।
अब कहाँबाट कहाँबाट जान्छ?
अगाडिपट्टि जानु त न। उसले तान्नुपर्छ, सिस्टरहरूले पोलेको पनि ल।
अलिक बस न।
भिडियो
पोल्यो जेठालाई, अर्काको दुःखमा हाँस्नु हुँदैन।
एकजना तल जाउँ न, रोजेस जाउँ त, दिनेश जाउँ न एकजना।
भाटा र रनी
माथि गएर उता उता तान्नु बगाडिहाल्नु न उता।
बिस्तारै
माथि अर्को है,
अलिक बगान
उताबाट जानु त कविता
त्यो माथि अड्किरहेको छ।
तलपट्टि आउनुपर्छ।
मुनि जाउँ त एकजना, मुनिबाट सार्नुपर्छ, सजिलो हुन्छ। को छ अलि अफो
केटाले म उता अर्केको छ, बाँसमाथि अर्केको छ कि
ओ खुस्क्यो तल खुस्क्यो।
जाउँ न।
तल्ल राखिरह। ओइ ओह मलाई न।
होला।
स्याउ आउँदैन अब त त्यो कुखुरालाई यसो हाफ दुई फेसा भएको न निकाल न भन्ने।
ए मामा त्यो म निकालिदिँदिनँ नि त, चट्ट लगाएर धमाधम हुँदैछ यो काम।
हावा खाने बनाएको यार।
ठिक छ मामा, म पनि त्यस्तै आइडिया ठिक लाग्दैछ हौ। सर साइलीको भट्टीमा
के भन्दैन सर।
के हुनु त केही पनि हुँदैन, बुझ्दैनन्। यो अलिक साङ्केतिक भाषा जस्तै हो होइन। जीवन कपाल मिलाइदिनु पर्यो। काम त आज त यार
एकैचोटि चार साल जस्तो कस्तो भएको
बिहान उठेर मुले दोहोरी, त्यसपछि माथिको चीम, त्यसपछि यहाँ, अब फेरि फुटबल ग्राउन्डमा मुले,
भ्लग चाहिँ ठिक छ होइन?
फेरि फुटबल बाहिर फुटबल खेल्ने मुले। ए मुले
राम्रै छ नि। कुकुरे नेपालको दुःख।
राम्रै छ मोड।
सरोज मामा जिउ लिएर आउनु है।
फाइनली म चाहिँ बासी भात धार्नु पऱ्यो, बासी भात धार्नु पऱ्यो। खाएकै छोरा काम लाग्छ मुले। आउनै रोजेश सर। जीवन माम्स, सरोज माम्स। जीवन सो अनि
पर बारेको गर्नुपर्छ
आजको भ्लगलाई यतैतिर राखिदिनु पर्यो होइन।
होइन, पर बारेको छ। ए पर नि देखाउनु पर्छ राम्रो।
अनि मैले फाल्टै गर्दा हुँदैन त। अनि आजको भ्लगलाई यतैतिर राखिदिनु पर्यो।
अलिक
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला।
सुरुमा भन्नु पर्दैन थियो, सुरुमा भन्नु पर्दैन।
अर्कोमा
अहिले त्यही अन्तिममासम्म हेर्दैन कसैले।
किप सपोर्टिङ, किप लभिङ, अनि thanks for watching. आइज यस, आइज चस चस आया ल पास खुट्टामा खुट्टामा।
के त्यो यहाँ चाहिँ अब के गर्नु बार्नेको मामा?
So bye bye.